नमस्ते सबैजनालाई। अहिले सबैभन्दा ठुलो डिस्कसन चाहिँ के भइरहेछ भन्दाखेरि आरएसएमएलको म्युचुअल फन्डको लकइन खुल्नेवाला छ, जसले गर्दाखेरि चाहिँ के असर पर्न सक्छ त भन्ने कुरा बजारमा। सो म्युचुअल फन्डको हाइप किन चाहिँ यति धेरै भयो त अहिले? कि पहिला पनि म्युचुअल फन्ड्सहरूले लकइन खोल्दैन थिए र त? उनीहरूको लकइन खुलेर उनीहरूले सेल गर्दैन थिए र? थिए नि होइन, उनीहरूले पहिला पनि सेल गर्थे, उनीहरूको पहिला पनि लकइन खुल्थ्यो। त्यो बेलामा चाहिँ किन यति धेरै हाइप आएन, अहिले किन चाहिँ त्यति धेरै हाइप आइरहेछ, त्यसको बारेमा हामी पुरै डिस्कस गर्छौँ। त्यति मात्रै होइन कि पहिला पहिला चाहिँ लकइन खुल्दाखेरि चाहिँ के भइरहेको थियो त बजारमा, के चाहिँ भइरहेको थियो त्यो पर्टिकुलर स्टकमा, त्यो सबै कुराहरू आज हामी हेर्छौँ। उनीहरूको लकइन खुलिसकेपछि चाहिँ के हुँदो रहेछ, बढ्दो रहेछ कि घट्दो रहेछ, त्यो सबै कुराहरू आज हामी हेर्छौँ र त्यो अनुसारको डिसिजन हेरेर चाहिँ डिसिजन लिन्छौँ। अगाडि चाहिँ जुन खुल्ने चाहिँ लकइनहरू खुल्ने जुन भइरहेछ त्यसमा चाहिँ के इम्प्याक्ट पर्न सक्छ त्यसको बारेमा हामी पुरै इनडेप्थ हेर्नेछौँ। सो त्यही भएर यो भिडियोको एन्डसम्म बस्नु होला, तपाईँले एकदमै धेरै जानकारीमूलक तपाईँले यसबाट पाउन सक्नुहुन्छ। सो यो भिडियो एन्डसम्म बस्नु होला। अबदेखिको त्यो जुन एउटा म्युचुअल फन्डको फियर जुन छ अरू तपाईँको चाहिँ होइन म्युचुअल फन्डले चाहिँ त्यति खासै असर पार्दैन भन्ने कुरा चाहिँ यसको चाहिँ कन्फ्युजन तपाईँको क्लियर हुन्छ। So let's begin to the video है त। सो हामीले यहाँ चार्ट ओपन गरेका छौँ र हरेकको लकइन पिरियड हामीले यहाँ खुलेका छौँ, कहिले कहिले चाहिँ कसको लकइन पिरियड चाहिँ ओपन भएको छ। सो फर्स्टमा हामी हेर्छौँ श्रीनगर एग्रिटेक इन्डस्ट्रीको, जसको चाहिँ म्युचुअल फन्ड कहिले एक्सपायर भयो भन्दा वैशाख 11 गते भएको थियो है त। सो अब हामी यसको चेक गरौँ एसएआइएलको। एसएआइएलको तपाईँको ओपन हुँदाखेरि वैशाख 11 गते थियो है त। चेक गरौँ के भइरहेको थियो भनेर। एसएआइएलको वैशाख 11 भनेको अर्थ डेट वैशाख 11 गते है त। हामीले वैशाख 11 गते हेर्छौँ भने यो दिन चाहिँ तपाईँको लकइन खुलेको हो। सो त्यो हेर्नुहुन्छ त्यो बेला त्यति खासै भल्युम चाहिँ आएको छैन र त्यसपछि बजारले चाहिँ एउटा राम्रो यो लेभलसम्म पनि गएको थियो। यो हेर्नुहुन्छ भने अराउन्ड 1200को सेयर साढे लगभग लगभग 1300-1400सम्म पनि पुगेको रहेछ एउटा टाइममा। त्यहाँदेखि त्यसपछि चाहिँ तल आयो। सो केही दिनपछि चाहिँ त्यही दिनै सेलिङ चाहिँ आएन, केही दिन चाहिँ तपाईँको अलिकति माथि पनि गयो, एक दुई दिन तिन दिन चार दिनपछि चाहिँ त्यसपछि चाहिँ डाउन आयो र लास्टमा गएर वैशाख तपाईँको हेर्नुहुन्छ भने कुन भन्दाखेरि 11, जुन चाहिँ हाम्रो वैशाखपछि चाहिँ अलिकति बजार डाउन नै थियो। सो त्यसले गर्दाखेरि चाहिँ डाउन भयो र त्यसपछि अहिले हेर्नुहुन्छ भने लगभग लगभग फेरि त्यही रेन्जमा आइसकेको छ भन्नुको अर्थ फेरि पछि यसले के गर्यो, रिटर्न दियो है त। सो ओभरअल हेर्नुहुन्छ भने त्यही लेभलमा बस्यो। यसले चाहिँ त्यसपछि नै भन्नुको अर्थ तपाईँले म्युचुअल फन्डले बेच्ने खुल्ने बित्तिकै बेचेर बजार त्यही बेला चाहिँ तत्कालै तल आएको छैन, केही टाइम माथि पनि गयो, त्यसपछि बेच्ने मौका चाहिँ दिँदो रहेछ। र यो चाहिँ एसएआइएलको भयो। अब अर्कोको चेक गरौँ है त। यसमा चाहिँ त्यति खासै त्यही बेला चाहिँ झरेन, अलिकति माथि बेच्ने मौका चाहिँ दियो, त्यसपछि तल आयो है त। सेकेन्डमा आउँछ अर्को भनेको हिमस्टार ऊर्जा कम्पनीको, जसको चाहिँ म्युचुअल फन्ड कहिले ओपन भयो भन्दाखेरि माघ 1 गते है त। अब हिमस्टारको चेक गरौँ। हिमस्टारको चेक गर्छौँ भने के छ त स्थिति? हिमस्टारको चाहिँ कति माघ 1 गते भएको थियो है। सो माघ 1 गते हामी यो क्रस गर्दैछौँ, त्यसपछि हेरेर माघ 1 गतेतिर भएको थियो। सो माघ 1 गते हेर्ने हो भने हिमस्टारको कहिले हो माघ भन्दाखेरि माघ यहाँ छ है। सो हामीले हेर्छौँ भने के छ, माघ 1 गते यहाँ रहेछ। सो माघ 4 गते यहाँ हेर्नु त, माघ 4 गते सिधै ओपन भयो, 1 गते खुल्यो, माघ 4 गते ओपन भयो। के भयो, एक दुई दिन हामी थोरै दुई दिन थोरै त्यही रेन्जबाट तल आएन, त्यो दिन पनि बढेकै हो, त्यो दिन त्यस्तो खासै झर्न मानेन, तल आयो र त्यसपछि के भयो बढ्यो। त्यसपछि अझ कति मजाको रिटर्न दियो हिमस्टारको चाहिँ, योभन्दा पनि अझै माथि गयो, 37%को एक्स्ट्रा रिटर्न दियो। सो भनेपछि यसपछि चाहिँ कन्टिन्युस बढेको रहेछ। र यहाँबाट हामीले हेर्न सक्छौँ। सो एउटा चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ त्यो लेभलमा बस्यो, अलिकति बढेको पनि थियो भने यो चाहिँ अलिकति धेरै नै राम्रो बढ्यो हिमस्टार। अब अर्को आउँछ, हामीले हेरौँ एसवाई प्यानलको चाहिँ वैशाख 29 गते खुला रहेछ। एसवाई प्यानलको है त, एसवाई प्यानलको वैशाखको 29 गते, त्यही हो नि, एकचोटि फेरि चेक गरौँ, वैशाख 29 गते। त्यसबाट त्यो बेला पनि बजार डाउन भइरहेको थियो। अब वैशाख 29 गते हेरौँ है त, चैत्र ल वैशाख यहाँ रहेछ है त। सो यो वैशाख 17 गते 1 21 23 28 29 ठ्याक्क यो दिन चाहिँ खुल्यो। खुलिसकेपछि के भयो भने त्यही भएर तत्कालै तल आएन, केही दिन चाहिँ साइडवेजमा बस्यो एन्ड then त्यसपछि चाहिँ तल आयो भने चाहिँ खुल्ने बित्तिकै चाहिँ तत्कालै बजार डाउन हुँदैन रहेछ, भनेको प्राइस डाउन हुँदैन रहेछ। त्यही दिन केही दिन बस्यो, then त्यसपछि चाहिँ फेरि तल आयो र अहिले फेरि के छ भन्दाखेरि त्यति खासै माथि जान सकेको छैन। सो यो कुनै टाइममा एक्चुअली चाहिँ एकुमुलेसन भएर डिस्ट्रिब्युसन भइसकेको स्टक भएको कारणले चाहिँ हल्का थोरै तल चाहिँ आएको है त। सो यसमा चाहिँ अलिकति केही दिन साइडवेज 2-4 दिन बसेर चाहिँ तल गएको रहेछ, माथि चाहिँ गएन, साइडवेज बसेर तल। सो तिनवटा मध्ये चाहिँ एउटा अलिकति थोरै माथि गएको थियो, एउटा चाहिँ धेरै नै माथि गएको थियो, एउटा चाहिँ साइड बसेर तल आयो। अब अर्को आउँछ हाम्रो कुनको छ विकास हाइड्रो पावरको, जसको चाहिँ पौष 28 गते है त, बिएचसिएल पौष 28 गते, पौष 28 थियो नि हैन, पौष 28। सो पौष 28 हेर्दाखेरि के छ त स्थिति हेर्नुहुन्छ भने पौष 28 गते यहाँ हेर्नुहुन्छ भने पौष 28 गते यहाँ, त्यसपछि के भएको छ बढेको छ। यो दिन त्यस्तो खासै सेलिङ आएन, बढ्यो नि। यसमा पनि हामीले के हेर्नु भन्दा बिएससिएल पनि पौष 28 गते के भएको छ बजार बढेको छ। सो यो बेलामा 27% को राम्रो रिटर्न दियो। सो त्यसले गर्दा यसमा पनि आत्तिनुपर्ने ठाउँ देखिन मजाले बढ्यो है त। सो माघ पौष माघहरूमा चाहिँ राम्रो बजार बढेको कारणले त्यसले पनि फाइदा पायो है त। सो यहाँ त्यति खासै यसले इफेक्ट पारेन है त बिएससिएलले पनि, यो पनि बढेको रहेछ। अर्को आयो हामीसँग कुन छ एसओएचएल है त। एसओएचएल कहिले भएको छ श्रावण 11 गते। एसओएचएल श्रावण 11 गते एसओएचएल हेर्नुहुन्छ भने के छ त स्थिति? श्रावण 11 गते भनेको असार श्रावण 4 गते, श्रावण 11 गते। त्यसपछि हेर्नुहोस् त थोरै तल आयो, धेरै तल आयो, then फेरि के भयो माथि गयो भने चाहिँ यसमा पनि बजार माथि नै गयो, प्राइस माथि नै गयो। सो यसमा पनि आत्तिनुपर्ने ठाउँ छैन। सो हेर्नु भने एसओएचएलले पनि राम्रै रिटर्न दिएको रहेछ भनेपछि यसमा पनि तपाईँको म्युचुअल फन्डको कुनै पनि टेन्सन भएन। अब यसमा पनि हेर्नुहोस् त अर्को कुन छ हामीसँग, अर्को बुङ्गल रहेछ, चैत्र 1 गते रहेछ बुङ्गल, बुङ्गल चैत्र 1 गते चेक गरौँ के छ त स्थिति बुङ्गलको चैत्र 1 गते है त। चैत्र 1 गते भनेको यो चैत्र 23 गते, चैत्र 1 गते यहाँ रहेछ है, यो रहेछ चैत्र 1 गते। यो दिन चाहिँ ओपन भयो, त्यो दिन खासै त्यस्तो भएन, सेलिङ आएन। त्यहाँदेखि त्यसपछि अलिकति माथि गयो, त्यसपछि चाहिँ यो प्राइसभन्दा माथि नै गयो, त्यसपछि तल आयो, फेरि हल्का तल आयो र त्यसपछि चाहिँ फेरि ब्याक टु पहिलाभन्दा पनि माथि गयो। भनेपछि के भयो भन्दा यसमा पनि यसले त्यही बेला तत्काल चाहिँ दिएन, कति टाइम लियो भन्दा चैत्र 1बाट हेर्नुहुन्छ भने यहाँ बढ्नलाई चाहिँ यसले 59 2 महिनापछि फेरि के भयो, यसले राम्रो त्योभन्दा पनि राम्रो रिटर्न दियो। भनेपछि यसमा पनि म्युचुअल फन्डले त्यो लेभलको तत्काल सानो थोरै अलिकति रिटर्न लस दियो होला या तल थोरै गयो होला, त्यसपछि चाहिँ के भयो माथि नै गयो। भनेपछि यसमा पनि पछि हेर्नुहुन्छ भने रिटर्न नै आएको छ भने म्युचुअल फन्डले एकदमै तल झारेर एकदमै पुरै ध्वस्तै पार्ने चाहिँ हुँदैन रहेछ भन्ने कुरा बुझ्यो। अर्को बन्दीपुरको चाहिँ फागुन 29 गते है त, बन्दीपुरको चाहिँ फागुन 29 गते। अब बन्दीपुरको हेरौँ है त फागुन 29 गते के रहेछ त स्थिति। सो फागुन 29 गते हेर्नुहुन्छ भने चैत्र ठ्याक्क 29 रहेछ। त्यसपछि चाहिँ त्यो दिन भोलिपल्ट पनि फेरि बढेछ, भनेको यो दिन सेलिङ आयो, मान्छेले चाहिँ अब भोलि सेलिङ आउला भनेर बस्छ, तर भोलिपल्ट बढ्यो, त्यहाँदेखि त्यसपछि चाहिँ डाउन भएको छ भने भोलिपल्ट एक दिन चाहिँ बढेको रहेछ भन्ने कुरा भने चाहिँ त्यसले पनि त्यति खासै इफेक्ट परेन, एक दिन चाहिँ बढेको रहेछ भन्ने कुरा चाहिँ यसले बुझायो है त। अब अर्को आउने भनेको चाहिँ हाम्रो जुन चाहिँ बिजिएचएल, जुन चाहिँ आज हामीले यो भिडियो बनाउँदैछौँ, आज नै श्रावण 26 गते चाहिँ यसको चाहिँ लकिङ खुल्छ। आज बिजिएचएल के भएको छ त बिजिएचएलमा चेक गर्नुहोस् त। बिजिएचएलमा हेर्नुहुन्छ भने के भएको छ त आज, के आज घटेको छ त, आज कारोबार त्यो लेभलको आएको छ त? 6000 किता त छ नि, हिजो कति किता थियो 4000, त्योभन्दा अगाडि 8000, हिजो 8000, आज 6000, कति नै धेरै छ र घटेको छ र छैन भनेपछि त्यति खासै म्युचुअल फन्डको प्रब्लम हुँदैन। अब आउँछ किन चाहिँ हाम्रो यो आरएसएमएलको चाहिँ किन यति धेरै मान्छेहरूले चाहिँ यसलाई हाइपमा बनाएको त भन्ने कुरा यसको बारेमा बुझौँ है त। सो यसको लागि पहिले कहिले खुल्दैछ न्युजमा तपाईँ जानुभयो भने यसमा हेर्न सक्नुहुन्छ भाद्र 1 गते खुल्दैछ। भाद्र 1 गते हेर्नुहुन्छ भने यहाँ चाहिँ पहिला लिएर गरिसकेको थियो। अब यसमा हेर्नुहुन्छ भने म्युचुअल फन्डमा कति छ भने 7,70,640 किता छ। सो उनीहरूले पनि 800को रेन्जमा किनेको थियो होला, 7,70,000। यसमा चाहिँ किता चाहिँ बढी भएको कारणले चाहिँ अलिकति यसमा चाहिँ प्रब्लम आएको, किन 7 लाख किता अरूमा हेर्नुहुन्छ भने 1.5 लाख किता 2 लाख किताहरू थियो या 50-60 हजार किता मात्रै थियो भने यसको हेर्नुहुन्छ भने 7 लाख किता छ र अरू अरू तपाईँको 700-800 900को रेन्जमा थियो भने यसको प्राइस हेर्नुहुन्छ भने आजको दिनमा आरएसएमएल 2600को रेन्जमा छ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा एक त किता बढी भएर प्राइस पनि महँगो छ। सो यहाँ चाहिँ बेच्न सक्ने चान्सेस हुनसक्छ, तल आउन सक्छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यही भएर चाहिँ आरएसएमएलमा चाहिँ अलिकति हाई भएको कारणले चाहिँ अब चाहिँ तपाईँलाई चाहिँ डराइहाल्नु पर्ने चाहिँ आरएसएमएलमा चाहिँ अलिकति 7 लाख किता छ, जसले गर्दा थोरै तल आउन सक्छ। बरु भाद्र 1 बजेपछि चाहिँ 2-3 गते 4 गते चाहिँ तल आउँछ भने तपाईँ लिन सक्नुहुन्छ, because आरएसएमएल राम्रो कम्पनी हो। तर अरू अरूमा चाहिँ तपाईँले अहिले हामीले हेर्दाखेरि मैले भनिहालेँ, हामीले सबै कुरा हेर्दाखेरि ओभरअलमा चाहिँ तपाईँको बजार 1-2 बाहेक चाहिँ राम्रो बढेको रहेछ। त्यो अहिले बजार घटेको बेलामा चाहिँ थोरै थोरै घटाएको थियो होला नि, नभए त बढेकै छ, यो सबै हामीले हेऱ्यौँ। सो त्यही भएर चाहिँ म्युचुअल फन्डको लक इन खुल्ने बित्तिकै आत्तिनुपर्ने कुनै पनि ठाउँ हुँदैन। उनीहरूले पनि बजार बढिरहेछ भने उनीहरूले पनि होल्ड गर्छ, बरु माथि गएको बेलामा बेचौँला भन्ने हुन्छ। सो त्यही भएर अहिले पनि तपाईँको जुन आरएलइएल, एसकेएचएल, एसकेएचएल जुन आइरहेछ अगाडि, सबैजना मान्छे प्यानिक भएर किनिराख्नु भएको छैन, केही आत्तिनु पर्ने ठाउँ चाहिँ छैन। यी स्टक्सहरू जति पनि हेर्नुहुन्छ, अझ अगाडि आउने जति पनि छन् जुन आइपिओसको, सो यिनीहरू पनि अलिकति अलिक त झन् बजार राम्रो बढ्ने नै देखिरहेको छ, जसले गर्दा थोरै तल आएपछि पनि यिनीहरू बढ्ने चाहिँ माथि नै हो। सो त्यही भएर म्युचुअल फन्ड आयो, ओहो के गर्ने, टाउको दुखाइ भयो भनेर चाहिँ केही पनि स्ट्रेस लिइराख्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले यसले विगतको सबै कुरा हामीले यसले देखायो। सो त्यही भएर आरएसएमएलको केस छुट्टै छ, प्राइस महँगो, किता पनि बढी भएको कारणले मात्रै, बाँकी अरूमा चाहिँ त्यति खासै टाउको दुखाइ गरिराख्नु पर्ने हुँदैन। सो I hope तपाईँले बुझ्नु होला, यो लकइनको फन्डा बुझ्नु होला, लकइन म्युचुअल फन्ड आउँदाखेरि चाहिँ के हुँदो रहेछ, हामीले पासको डाटा सबै कुरा हेऱ्यो। र यदि तपाईँले यो भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गर्न, ए सरी, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र हामीले डेली डेली हामीले नेप्सेको एनालिसिसको भिडियो पनि बनाउँछौँ, हाम्रो युट्युबको च्यानलमा गएर तपाईँले त्यो हेर्न पनि सक्नुहुन्छ है त। इन्भेस्टमेन्ट गुरुको हाम्रो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई अरू कुरा के कुरा जान्नु मन छ प्लिज do comment. र तपाईँलाई के लाग्छ अब के हुनसक्छ त आउने है त, हामीले हेर्दाखेरि त बजार बढ्ने देखिरहेको छ, तपाईँलाई के लाग्न सक्छ, अझै घट्ला बढ्ला के लागिरहेको छ, नेप्से के होला, तपाईँले आफ्नो प्रतिक्रिया आफ्नो कमेन्ट जे कुरा तपाईँलाई छ त्यो कुरा कमेन्ट गर्नु होला, त्यो कुराहरूलाई चाहिँ हेरेर हामी त्यसमा रियाक्ट पनि गर्छौँ है त। सो तबसम्मको लागि तपाईँ राम्रोसँग कारोबार गर्नुहोस्, तबसम्मको लागि keep learning, keep growing and keep trading.